सबैलाई बधाई छ। अन्डर 16 एसिसी एसिया कपमा चाहिँ लगातार चारचोटि फाइनल जितिएको छ, हामीले च्याम्पियन भएको छ। 2023 को पनि हामी च्याम्पियन थियौँ, 2019 को पनि हामी च्याम्पियन थियौँ, 2023 को पनि, 17 को पनि हामी च्याम्पियन थियौँ। 17, 19, 23, अहिले 25मा पनि हामीले फाइनल जितेर हामी टक्क पाराले अन्डर 16को भाइहरूले चाहिँ एसियाको चाहिँ च्याम्पियन भएको छ। ओभरअल सबै ब्याट्सम्यानहरूको 50 छ, सबै ब्याट्सम्यानहरूको सेन्चुरी छ, सब बोलरहरूको विकेट छ, इन्डिभिजुअल पर्फर्मेन्स सबैको राम्रो छ। कसैलाई एकदम पर पर्सन राम्रो पर्फर्मेन्स छोडेका छन्, बलिङबाट होस् ब्याटिङबाट होस्, आफ्नो सेक्सनबाट सबैले राम्रो प्रदर्शन गरेर खेलाडीहरू अब नेपाल फर्कनेछन्। एकदम निकै राम्रो उत्कृष्ट एक लय देखियो, एकदमै मजा आयो। अब आजको जोय थापाले लास्टमा त्यो छक्का हानेर गेम जितायो, 114 रनमा रोक्यो। यो टुर्नामेन्टको सबैभन्दा नेपालसँग खेलेको अपोनेन्टले सबैभन्दा धेरै रन त्यही थियो। त्यही पनि आनन्दले चेस गरिरहेको थियो, बिचमा फेरि कोल्याप्स भइरहेको थियो, अनि फेरि ठ्याकठुक गरेर, अनि त्यो त नेपालको त बानी नै हो, हिँड्दा अर्को अलिकति अत्ताएर बल्ल गेम जित्ने हो नि त, सिधै सजिलै त जित्ने गेम पनि नेपालीले त त्यो अब दर्शकले जति क्रिकेट हेरिरहेछ त्यसलाई त मुटु एकछिन काम नगर्ने गराउन त अब त्यो त बानी लागिरहेछ नि त। अनिखेरि त्यसपछि चाहिँ लास्टमा चाहिँ सजिलोसँग छक्का हानिदिएर मजासित ट्रफी चाहिँ जितियो। बधाई छ नेपाली भाइहरूलाई, एकदम राम्रो क्रिकेट खेलेर मस्त नेपालले गेम जित्यो, च्याम्पियन भयो। अब सिनियर दाईहरूको त्यस्तै छ हालत, अब भाइहरूले चाहिँ प्रदर्शन गरिरहेको छन्। अनि महिलाको टोलीको पनि आज उज्बेकिस्तानसँग Asia cup, A sorry Asian, Asia होइन कि एसियन महिला सेलेक्सनको लागि चाहिँ बङ्गलादेशले उसलाई हराएर सेलेक्ट भइसकेको छ। नेपालले उज्बेकिस्तानलाई हरायो भने चाहिँ नेपाल नै सेलेक्ट हुनेछ। राति 9 बजेर 15 मिनट जाँदा गेम छ। किप सपोर्ट नेपाली वुमन्स, खत्रै। अब त्यो अहिले सबै फर्ममा छन् क्या, साम्बा फर्ममा छ, त्यसपछि हाम्रो प्रीति त मारिदिन्छ प्रीतिले, अनि त्यसपछि प्रीति छ, साम्बा छ, सबै खत्रै खत्रै फर्ममा छन्। अनि रेखा पौडेल पनि फर्ममा छ, अनि त्यसपछि गोलकिपर फर्ममा छ। अहिले त अझ साम्बाले क्याप्टेनसिप पाइरहेको छ, झन् आफ्नो क्याप्टेनसिपमा अब खत्रै, अब अस्ति 5 रन हानिरहेको खत्रै हुनेवाला छ। आज चाहिँ एकदम मजा आउनेछ। बिहान पनि एउटा फाइनल जित्यो, साँझ पनि एउटा खुसीको कुरा, हेप्पी स्याटरडे चाहिँ हुन्छ जस्तो लागिरह। किप सपोर्टिङ, जय देश जय क्रिकेट।